हिजो सोधिएको अनलाइन परीक्षाको प्रश्न उत्तर रहेको छ। हेलो इफेक्ट नपर्ने परीक्षा कुन हो? वस्तुगत प्रश्न। आधार स्कुलको उद्घाटन कहिले भएको थियो? 2004 कार्तिक 7 गते बुधबार। असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुन सहायता पाउने हक संविधानको कुन धाराले सम्बोधन गरेको छ? न्याय सम्बन्धी हक धारा 20 ले। नेपाल कुन देशान्तरमा छ? पूर्वी देशान्तरमा। नेपाल कुन अक्षांशमा छ? उत्तरी अक्षांशमा। शिक्षा 2028 गुल्मी जिल्ला कहिले लागू भएको थियो? 2031 सालमा। गुठी व्यवस्थापन नेपालको संविधान 2072 को कसको अनुसूचीमा रहेको छ? प्रदेशको अनुसूचीमा। अनुगमन सम्बन्धी व्यवस्था नेपालको संविधान 2072 को धारा कतिमा छ? धारा 74, धारा 54मा। नेपालको संविधान 2072 को धारा कतिमा अभिष्टको अधिकार सम्बन्धी व्यवस्था छ? धारा 58मा। नेपालको संविधान धारा कतिमा गुठी सम्बन्धी व्यवस्था छ? धारा 290मा। नेपालको संविधान 2072 अनुसार गुठी सम्बन्धी व्यवस्था कसको कानुन बमोजिम हुनेछ? सङ्घीय कानुन बमोजिम चाहिँ सञ्चालन हुनेछ। नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ? 193 किलोमिटर। 5 जाँच अड्डाको स्थापना कहिले भएको थियो? विक्रम 1967मा। अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रमको उमेर समूहका बालबालिकाहरूले दिन्छन् 8 वर्षदेखि 14 वर्षसम्मका। नेपालको संविधान 2072मा कतिवटा भागहरू रहेका छन्? 35वटा। जनशक्ति उत्पादन शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? आर्थिक कार्य। जनशक्ति उत्पादन शिक्षा कुन कार्य अन्तर्गत पर्दछ? आर्थिक कार्य। राष्ट्रिय पाठ्यक्रम अनुसार कक्षा 1-3 को मूल्याङ्कन कुन कुरामा जोड दिएको थियो? यसको सही जवाफ हो कक्षा कार्यमा जोड दिएको थियो। यसैगरी अर्को प्रश्न रहेको छ, धवल पुस्तकालय कुन जिल्लामा स्थापना भएको छ? पाल्पामा। राशिपय 2028 को पूर्णावधि मूल्याङ्कनका संयोजक को थिए? मोहम्मद मोहसिन। राष्ट्रिय शिक्षा आयोग राशिपय 2028ले पूर्णावधि मूल्याङ्कनको प्रतिवेदन कहिले बुझाएको थियो? विक्रम 2036 सालमा। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 सुरुमा कतिवटा क्षेत्रीय निर्देशनालयको स्थापना भएको थियो? सुरुमा चाहिँ 3वटा। शिक्षक तालिम कति प्रकारका छन्? 3 प्रकार। शिक्षक शिक्षा परियोजना 2 देखि 7 सम्मको उद्देश्य 4वटा थिए। आधार स्कुलको स्थापना 2004 साल जेठ 10 गते भएको थियो। आधार स्कुलको पहिलो प्रधानाध्यापक को थिए? भवनाथ ढुङ्गाना थिए। 2011 सालमा कतिवटा आधार स्कुलहरू थिए? 49वटा। कतिजना निरक्षर प्रौढहरूलाई साक्षर गराएपछि आधार शिक्षा उत्तीर्ण प्रमाणपत्र दिन्थ्यो? 12 जनालाई।